नमस्कार, म सञ्जय ठकुरी, नर्थ इस्ट जोनको प्रेसिडेन्ट, साथै मेरो जेनरल सेक्रेटरी मिङमा शेर्पा र हाम्रो यो 19को लोकसभा चुनावको उम्मेदवार, 17वां लोकसभाको उम्मेदवार हाम्रो डाक्टर क्रिस्टोफर गतराज र हाम्रो राष्ट्रिय पार्टीको नेसनल जेनरल के अरे सेक्रेटरी जेनरल म्याक्स गतराजज्यू हुनुहुन्छ है।
17।
र आज यो चुनावको चहलपहलको बिचमा तपाईँहरूको समक्षमा हामीले कतिवटा हाम्रो मेनिफेस्टो बुँदाहरू यो हामीले अगावै हामीले तपाईँहरूलाई भनेको थियो कि हाम्रो क्यान्डिडेटको उसबाट चाहिँ हामीले घोषणा गर्छौँ भनेर तपाईँहरूलाई हामीले जानकारी दिएको थियौँ अगावै है। र त्यो विषयले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि आज दार्जिलिङमा अब हुन त धेरै पार्टी, धेरैवटा पार्टीले कतिवटा एनाउन्समेन्ट गरेको छ, कतिजनाको गरेको पनि छैन। र हामीले पनि मोटामोटी हामीले अस्ति 15वटा हाम्रो बुँदा हुन्छ भनेर भनेको थियो। 15वटा बुँदाको चाहिँ हामीले मोटामोटी दार्जिलिङको समस्यालाई चाहिँ हामीले लिएर हामीले रेजुलेसन एडप्ट गरेर नर्थ इस्ट जोनको साथै दार्जिलिङको हामीले रेजुलेसन एडप्ट गरेर चाहिँ हाम्रो सेक्रेटरी जेनरल साथै हाम्रो यो लोकसभा 17वां लोकसभाको उम्मेदवार दार्जिलिङको डाक्टर क्रिस्टोफर गतलाई चाहिँ हामीले अलरेडी यो रेजुलेसन एडप्ट गरेर चाहिँ उहाँहरूलाई सबमिट गऱ्यौँ हामीले यो 15 बुँदे, किनकि उहाँ नेसनलमा धेरैवटा बुँदाहरू सबै जिल्लाको आफ्नो आफ्नै एउटा समस्या हुँदाखेरि हामीले पनि दार्जिलिङको यो 17वटा बुँदा हामीले उस गरेर चाहिँ यो हामीले यहाँनिर रेजुलेसन एडप्ट गरेर हामीले यो उस गरेको छौँ है। र उहाँलाई सुम्पेर हाम्रो जेनरल सेक्रेटरी जेनरलले उहाँले साइन गरेर चाहिँ हाम्रो यो समस्यालाई चाहिँ उहाँले आउने दिनहरूमा चाहे जितोस् चाहे हारोस्, तर आउने दिनहरूमा यो दार्जिलिङको समस्यालाई चाहिँ अगाडि बढाएर लाने भन्ने उहाँले वचन दिनुभएको छ है। र त्यो सँगसँगै अब यहाँनिर कतिवटा अब विषय अब दार्जिलिङमा अब जुन चाहिँ अहिले अब प्रशासनिक प्लस कानुनी एउटा यो इलेक्सन कमिसनको धेरैवटा नियमहरू आएकोले गर्दाखेरि आज यहाँनिर कतिवटा अप्ठ्यारो सिचुएसन परेको छ। आज यति बेला त चुनावी माहौलमा त एउटा रमझम हुनुपर्ने, एक एकवटा पार्टीको आफ्नो आफ्नो एउटा मेनिफेस्टो एउटा झन्डा लिएर पुरा जय है भन्दै हिँड्नुपर्ने हो, जिन्दाबाद भन्दै। तर अहिलेसम्म आज 8 तारिक भइसक्यो, त्यस्तो चहलपहल कुनै पनि भएको छैन। र इलेक्सन कमिसनले सायद एकपल्ट राम्रो पनि गरेको होला, हामीलाई त्यस्तो लाग्यो है। र स्ट्रिक्ट गरेको छ र त्यो स्ट्रिक्ट गरेको आधारमा हामीले कतिवटा गाडीको पर्मिसनहरू निकाल्नु पर्ने त्यो निकाल्नु हामीले सकेको छैनौँ है। कतिवटा अब यहाँनिर जनसभाहरूको कतिवटा कुराहरू आउँछ। अब दार्जिलिङमा पनि हामीलाई जनसभा गर्नुको लागि बल्ल बल्ल हामीले 12 तारिकको हामीले पाएको छौँ। र जुन चाहिँ हामीलाई सदर थानाले जुन चाहिँ टाइम दिएको थियो त्यो टाइमको आधारमा हिजो हामी नगरपालिकामा गएर चाहिँ हामीले उहाँहरूसँग भेट गरेर चाहिँ यो 12 तारिकको हामीले मिलाएका छौँ 11 बजीदेखि। र तपाईँहरूलाई हामी अलरेडी आह्वान गर्छौँ कि 12 तारिक चाहिँ हामी जुन चाहिँ मेनिफेस्टोको जुन चाहिँ हाम्रो घोषणा जनसभाबाट हामीले गर्दैछौँ र कतिपय भारतभरिको समस्या साथै भारतभरिबाट हामीले कतिजनालाई उठाउँदैछौँ र त्यो विषयमा, किनकि हिजो अस्तिको दिन मात्रै उहाँलाई आउनुभयो, हामीले दार्जिलिङमा प्रचार प्रसार हामीले गर्नु चाहँदा चाहँदा नै उहाँको एउटा कतिवटा व्यस्तताले कि भारतको एउटा समस्त कतिवटा जिल्लामा उहाँले के अरे एजेन्ट राष्ट्रिय अध्यक्ष भएकोले गर्दाखेरि अरू जग्गाको पनि क्यान्डिडेटहरू भएकोले गर्दा उहाँले दार्जिलिङमा त्यति समय दिनु नसक्दा हामीले एउटा हाम्रो साइडबाट चाहिँ हामीले जति सक्दो गर्ने कोसिस गरेको छ। र उहाँलाई म एउटा रिक्वेस्ट गर्छु कि दार्जिलिङको समस्यालाई चाहिँ कस्तो प्रकारले लाने, के गर्ने र भारतको कतिवटा जिल्लामा के गर्ने छ, म हाम्रो यसपालिको उम्मेदवार सर हाम्रो डाक्टर क्रिस्टोफर गतराजले चाहिँ एक दुईवटा कुरा राखिदिनु भन्ने चाहिँ म यो निवेदन गर्छु।
लोकसभा चुनावमा क्यान्डिडेट भएर उम्मेदवार भएको समय पाएको छु। यो मेरो वर्षौँदेखिको लुकेको कुराहरू, जब सुरुदेखि जब गोर्खाल्यान्डको आन्दोलन भएको थियो त्यति बेलादेखिको मेरो लुकेको व्यथाहरूलाई यसपालि मैले बोल्न पाइरहेको छु, जनताको बिचमा राख्नु पाइरहेको छु। मैले सोच्थेँ कि यहाँको दर्द, यहाँको मुसिबत, कष्टहरू चाहिँ पार्लियामेन्टमा लगेर जाउँला भनौँला, तर त्यतिखेरदेखिको नै दार्जिलिङको जनता अल्मलिएको छ र अल्मल्याइएको छ, अल्मलिएको छ, अल्मल्याइएको छ। जबरजस्ती अब लिडरसिपको कुरा आउँछ, जो लिडर हुन्छ उहाँको कुरा सुन्नु पर्यो, जनताले उहाँलाई अनुकरण गर्नु पर्यो, गरे जनताले साथ दिए, ती जनताहरू सब समय अन्यलमै परे। अब फेरि दोहोऱ्याउनु मलाई मन के लाग्यो भन्दाखेरि हाम्रो सर्वप्रथम जति बेला आन्दोलन सुरु भएको बेलामा मलाई डुवर्सपट्टिबाट बोलाउँदाखेरि मैले साथ दिएँ र धेरै आन्दोलन भयो भयो भयो, यहाँबाट इन्द्रजित खुल्लरलाई जितेर पठायो होइन। इन्द्रजित खुल्लरको भाग्य खुल्यो, यहाँको जनताको भाग्य चाहिँ बन्दको बनै रह्यो। त्यसको पछि धेरै नै फेरि पनि आयो, अर्को उम्मेदवार खडा भयो, उसले पनि हामीलाई आश्वासन दियो यहाँको मान्छेलाई, मैले चाहिँ गर्ने यसपालि, जितेर पठायो, फेरि त त्यस्तै नै भयो। हामी जान्दछौँ झुटो आश्वासनको चपेटमा परेको हाम्रो गोर्खे जनता यहाँ अहिलेसम्म पनि झुटो आश्वासनमै परेको छ। म सोच्थेँ कि एक दिन त समय आउला कि यहाँको दुःखलाई लिएर, किनभने म पनि पीडित हुँ। डुवर्समा त भनौँ भने जति गोर्खाल्यान्डको आन्दोलनको बेलामा चिरुवा दाउराले कुटेरै मात्रै माऱ्यो एउटा घिसिङनी बहिनीलाई त। हामी जङ्गलमा लुक्नु पर्यो, नराम्रो नराम्रो कष्टहरू हामीले भोग्यौँ। त्यो दिनको दुःख मलाई अहिलेसम्म आलो आलो नै छ। दुःखलाई सम्झेर मैले यो प्रण गरेको छु, दार्जिलिङ क्षेत्रबाट मैले जसरी यसपालिको 17औं चुनावको लोकसभाको चुनावमा म खडा भएँ, मेरो पार्टी मैले पार्टी दिल्लीमा सरेर डुवर्सबाट, म डुवर्सवासी हुँ, म दिल्लीमा सरेँ। दिल्लीमा गएर मैले यो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टको रेजिस्ट्रेसन गरेँ। मैले यहाँको विभिन्न कुरा जुन चाहिँ पाउनुपर्ने अधिकार त्यो पाएको छैन यहाँको जनताले। त्यस कारणले इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट IDRF ले सारा हिन्दुस्तानमा 25वटा क्यान्डिडेट खडा गरेको छ। हिजो मैले पन्जाबबाट खबर पाएँ कि हामीले 10 जना उतार्दैछौँ मेरो पार्टीले, IDRFले, किनभने म एक्लै हुँदिनँ, यसपालि मेरो टिम दोहोरो हुन्छ। अनि म चाहन्छु कि हाम्रो नेपालीको पनि उखान छ, एक थुकी सुकी सय थुकी नदी। अगर हामी सबैजना मिलेर अगर हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेदेखि हाम्रो सपना साकार हुन सक्छ। दार्जिलिङको यहाँको जुन चाहिँ हुनुपर्ने कुराहरू, पञ्चायती व्यवस्था थिएन, अहिलेसम्म भएको छैन। त हाम्रो पार्टीले निर्णय के गरेको छ, लोकल मुद्दामाथि चाहिँ हामीले ध्यान दिने, विशेष गरिकन छुट्टै राज्यको निर्माण त छँदै नै छ, छुट्टै राज्यको कुरा लिएर हामी अगाडि बढी नै राखेको छौँ। प्लस हाम्रो यहाँको स्थानीय कुरा, पञ्चायती कुराहरू भयो, चिया कमानको कुराहरू भयो। चिया कमानमा अहिलेसम्म हामी जान्दैछौँ 150 रुपियाँ पनि पुग्दैन तिनीहरूको ज्यालाहरू। तिनीहरूले राम्ररी भनौँ भनेदेखि भने जस्तो पैसा पनि पाउँदैन चिया कमान। त्यसको पछिबाट हाम्रो यहाँ ज्योति बसुले एकपल्ट के भन्थ्यो भनेदेखि पञ्चायतदेखिको लिएर माथिसम्म गर्ने भन्ने एउटा उहाँले एनाउन्समेन्ट गर्यो। विभिन्न ठाउँमा छ, डुवर्समा नै पञ्चायती सिस्टम लागू भयो, तर दार्जिलिङमा किन भएन, अहिलेसम्म किन भएन त यो पञ्चायती सिस्टम? र हामीले त्यो कुराहरूमाथि पनि प्रायोरिटी दिन्छौँ। यहाँको विशेष गरिकन यहाँको लोकल मुद्दामाथि हामीले ध्यान दिने। रोजगारको कुरा आउँछ हाम्रो, मैले पहिले पनि जब प्रेस कन्फरेन्स यहाँ आएको थिएँ मैले त्यतिखेर पनि भनेको थिएँ, रोजगारको कुरा मेनली हाम्रो जवान केटाहरू केटीहरू पढेर काम पाउँदैन, विभिन्न ठाउँमा जान्छ, मेनिपुलेसन हुन्छ, तिनीहरूले नोकरी पनि पाउँदैन, भनेको जस्तो पैसा पनि पाउँदैन, परिवारलाई धान्नु पनि गाह्रो पर्छ। जब अगर हाम्रो स्टेटको कुरा आउँछ, हाम्रो अस्तित्वको कुरा आउँछ, यदि हाम्रो छुट्टै राज्यको निर्माण भएमा त सायद हुनसक्छ यो सबै कुराहरू नकारात्मक कुराहरू सकारात्मक हुनसक्छ। हाम्रो आइडिआरएफले चाहिँ मेन कुरा छुट्टै राज्यको कुरामाथि विशेष जोड दिनेछ। अनि साथै यहाँको लोकल मुद्दाहरू अनि जति पनि अहिले पनि वर्तमानमा जवान भाइहरूले सफर गरेको छ। मलाई सञ्जयजीले भन्दै हुनुहुन्थ्यो हिजो अस्ति कि यहाँ कतिजनालाई चाहिँ अब बोल्नु नपाउने, आएर पक्रेर बन्द गरिदिइहाल्छ, साह्रो परेको छ। मैले कुरा गरेँ ह्युमन राइटमा, सबैले मलाई मद्दत गर्ने भएको थियो, ठिकै छ, ठिकै छ, पार्टीले त्यो स्ट्यान्ड लिने भयो, ठिकै छ, हामी निकाल्नु सक्ने, निकाल्दिने। तर अब त्यो कुरा, त्यो स्टेप लिँदाखेरि पनि अप्ठ्यारो पर्ने स्थिति आयो। हिजो अस्ति 105 दिनको जुन चाहिँ के भयो, हङ्गर स्ट्राइक भयो, त्यो विषयमा त्यसमा पनि धेरै क्षति भयो। त्यो क्षतिपूरणको विषयमा पनि त एउटा भयङ्कर ठुलो प्रश्न उठेको छ। र यो सबै कुरा मध्यनजर राखेर आइडिआरएफले प्रण निर्णय लिनेछ, लिएको छ कि हामी जुन कुरो बोल्छौँ त्यो कुरोलाई पुरा गरेर देखाउनेछौँ। र विशेष गरिकन इम्प्लोइमेन्ट र पञ्चायती व्यवस्था र अरू कतिवटा व्यवस्थाहरू छ। र म जितेर गएपछि अवश्य नै त्यो कुरोहरूको सुरुवात म लागू गर्नेछु।
सुमेरु मञ्चको एउटा म्युनिसिपालिटीबाट हामीले पर्मिसन पायौँ है। र त्यो अब खरसाङमा, अब कालिम्पोङमा र मिरिकमा गर्नेछौँ। अब भोलि अब हामी आज त अफिसियली काम, किनकि अहिले यो इलेक्सन कमिसनले चाहिँ डेली मिटिङ राखेर उहाँलाई म त एकदम कम्पलसरी त्यहाँनिर भिजिट गर्नै पर्दैछ है। अस्तिदेखि कन्टिन्यू अब आजसम्म 9 तारिकसम्म त्यो एक्सपेन्डिचर जुन चाहिँ खर्चहरूको जुन चाहिँ बेहोरा देखाउनु पर्ने अहिलेसम्म सकेको छैन, अहिले फेरि जानुपर्छ त्यहाँनिर है। र यो एकदम स्ट्रिक्टली गरेकोले गर्दाखेरि अब हामीले अरू जग्गा अब जस्तो हाम्रो भाइहरूले सुकेहरूतिरबाट गर्नु चाहिँ गर्दैछ। र यहाँ चाहिँ एउटा के भएको छ भने अनलाइन योपालि दिइन्छ, अनलाइन उस गरेर पर्मिसनको लागि गर्नुको लागि चाहिँ अब सुकेमा यदि पर्मिसन दिनु सुके थानाको त्यहाँ सबै गरेर अल इन अल डिसी हुनुपर्ने हो नि है, डिसी हुनुपर्ने। तर त्यहाँबाट अब थानाबाट प्रत्येक थाना र प्रत्येक त्यहाँको लोकल जुन चाहिँ छ जसको अन्डरमा हामी जहाँ सभा गर्छौँ उहाँहरूको पर्मिसन चाहिन्छ भन्दाखेरि चाहिँ अब त्यो पर्मिसन हामीले लिनु जानुको लागि चाहिँ एकदमै प्रब्लम भइरहेछ, प्रब्लम क्रिएट भइरहेछ। र त्यसले गर्दाखेरि अब हामी मात्रै होइन, धेरैवटा पार्टीले पाएको छैन। हामीले हिजो माथि गएर सोद्धाखेरि चाहिँ धेरैवटा पार्टीले त पाएकै छैन अब है, पछि लागि घुमिरहेको छ उनीहरू। र अब हेरौँ, हाम्रो योपालि चाहिँ हाम्रो जनसभा गर्ने एउटा सिलगढी, कालिम्पोङ, खरसाङ, मिरिक र तपाईँको यो बिजनबारी गर्ने हामीले सोचेको छौँ। तर अब समयले अब कति साथ दिन्छ र हामी कोसिसमा छौँ।